रासोपाले आगामी निर्वाचनपछि आफ्नो दलबाट प्रधानमन्त्रीका उम्मेद्वार भनेर अघि सारेको पात्र बालेन्द्र शाहले काठमाडौँका जनतासँग आफैले गरेका बाचालाई कसरी एफयू फू गरे, यसबारे छोटो चर्चा गर्छु। काठमाडौँको फोहोरबाट प्राङ्गारिक मल बनाउने योजना फू, प्राङ्गारिक मल काठमाडौँसँग सीमा जोडिएका जिल्लामा बेच्ने योजना फू, इन्सिनेटर मेसिन जडान गर्ने योजना फू, प्लास्टिकलाई अस्फाल्टसँग मिसाएर कालोपत्रे सडक बनाउने योजना फू, पूर्वाधार एम्बुलेन्स फू, सार्वजनिक शौचालय फू, 24 घण्टा चल्ने जीवन्त सहर बनाउने योजना फू, काठमाडौँका खोला नदी स्वच्छ बनाउने योजना फू। काठमाडौँमा बालेनको 5 वर्ष कार्यकाल पूरा हुन 16 महिना बाँकी छ। महानगरको पुँजीगत बजेट बालेनले पनि खर्च गर्न सकेनन्। ढुकुटीभरि पैसा राखेर काठमाडौँ महानगरले सुधारका कैयन सपना यो 3.5 वर्षमा घाममा सुकाइदियो। बालेनले जे जति बाचा गरेका थिए मेयरको चुनावको बेला ती सबै जसोले हावा खाए। घोर आश्चर्य के छ भने बालेनलाई रासोपाले प्रधानमन्त्रीको रूपमा अघि सारेको छ। बालेनलाई मानिसहरूले नेता भन्ने गर्छन्, तर उनीसँग कार्यकर्ता होइन, फ्यानहरू मात्रै छन्। रासोपाको समानुपातिक सूचीमा अर्बपति व्यवसायी चन्द्र ढकालका छोरा सचिन ढकाल बालेनको कोटाबाट प्रवेश गरे। यो 3.5 वर्ष हामी सोझा जनता बालेन किन जनतासँग कुराकानी गर्दैनन् भनेर कारण खोज्न लागिरह्यौं। बालेनको सङ्गत करोडपति अर्बपतिका छोराहरूसँग रहेछ। सुकिला मुगिलासँगको सङ्गतमा परेका मान्छेलाई सर्वसाधारणको शरीरबाट निस्किने पसिना नै गन्हाउँछ। बालेनलाई सर्वसाधारण भोट माग्ने बेला चाहिने हो। चुनाव जितेपछि अर्बपतिका छोराछोरी, सेलिब्रेटीहरू, लेभलका मान्छेहरू चाहिँदो रहेछ। कतिपय विकसित मुलुकका प्रधानमन्त्री, राष्ट्रपतिले सर्वसाधारणसँगै मेट्रो ट्रेनमा यात्रा गरेको, जनतासँग घुलमिल भएको भिडियो फुटेजहरू देखिन्छन् दर्शकबिन। तर बालेन नेपालका यस्ता नेता भए उनलाई सर्वसाधारणसँगै एकछिन लिफ्टमा पनि सँगै रहन मन पर्दैन। उनले आफ्नो लागि लिफ्ट नै बेग्लै बनाउँछन्। हिजोका बाचा र आजको व्यवहार किन आपसमा मिलेनन् भनेर सायद पत्रकारहरूले प्रश्न सोध्न सक्थे। गरिबलाई मात्र किन झम्टेको भनेर जनताले प्रश्न सोध्न सक्थे। यी प्रश्नहरूबाट जोगिन उनले फोन नउठाउने नीति लिए, कसैसँग कुरा नगर्ने तरिका अपनाए। र आज हेर्नुहोस् त, एउटा लोकप्रिय जनताको पार्टी, गरिबको पार्टी, न्याय खोज्नेहरूको पार्टी रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वार भए। राजनीतिमा छलाङ मार्नु भनेको सायद यसैलाई भन्छन्। मैले भनेका यी कुराहरू सुनिसकेपछि मलाई काङ्ग्रेस एमालेको झोले भन्ने ट्याग लाग्छ।